तपाईहरु कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो आलु र अन्डा को ग्रेभी हो रेसिपी मैले यो पकाएको छु। यो कसरी बनाउने भन्ने कुरो यो मैले भिडियोमा बताएको छु। तपाईहरुले राम्ररी यो भिडियोलाई पुरा हेरिदिनु होला र तपाईहरुले यो भिडियो हेरेर त्यहाँभित्र के कस्तो छ, मेरो के कमी कमजोरी भएदेखि तपाईहरुले कमेन्ट गरेर मलाई सुझाव दिनु होला। र यो आलु र अन्डा को ग्रेभी यो मैले बनाएको आफ्नो रेसिपी मलाई चाहिँ आफ्नो जहाँसम्म राम्रै लाग्छ, तपाईहरुले पनि मन पराउनुहुन्छ भन्ने आशा गरेको छु। यहाँ मैले बनाइरहेको थिएँ, अब यो पाकिसकेको र तपाईहरुलाई पनि म यसरी बनाउनु यसरी गर्नु भनेर एउटा सुझावको लागि गरेको, राम्रो छ, मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु। हस् त, धन्यवाद। दामी भएको छ यो। अब यसलाई यहाँ रोटी ल्याएर भातसँग खाएर पनि सजिलो हुन्छ। तपाईहरुलाई जस्तो मन लाग्छ त्यस्तै हिसाबले खानु होला। यहाँ यो अन्डा र आलुको ग्रेभी एकदम बवाल र राम्रो छ। तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र यो मेरो च्यानललाई सपोर्ट हुनेछ तपाईहरुको सानो सहयोगले गर्दाखेरि। अब यहाँ एकदम राम्रो बवाल छ यो झोल आलु र अन्डा को ग्रेभी रेसिपी। यो कस्तो लाग्छ, तपाईहरु कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कमेन्टमा गएर म यो ठाउँबाट हेर्दैछु भने तपाईहरुले भनिदिनु भयो मलाई। तपाईहरुको सानो सुझावले गर्दा मलाई आफ्नो च्यानललाई अगाडि बढाउन सजिलो हुनेछ। आज म अन्डा को करी बनाउन गइरहेको छु, अन्डा ग्रेभी। मैले अन्डा 6 जना अन्डा 2-4 जना आलु उसिनेर ठिक्क पारेको छु। यहाँनिर प्याज लसुनहरू राखेको छु। अब यहाँ अदुवा पेस्ट बनाएर हाल्दैछु। यहाँ टमाटर राखेको छु। यहाँनिर कराई तेल तताइराखेको छु। यहाँ खडा मसला यो जिरा मेथी ज्वानो यो लौङ अलैँचीको धुलोहरू राखेको छु। मसलाहरू यहाँ छ। अब यसलाई म दामी हिसाबले बनाउँछु। तपाईँहरूले पनि यो भिडियो राम्रो हेरिदिनु होला र यो मेरो रेसिपीलाई कस्तो लाग्छ अन्डा रेसिपी तपाईँहरूले आफ्नो मनको कुरो मेरो भिडियोको कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। लाइक गर्नु, मलाई लाइक गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु, भिडियो पुरा हेरिदिनु होला है त। अब म यहाँ रेडी गर्दैछु है त। मैले यहाँ अब यो मसलाहरू हालेँ। अब यसमा म प्याज र लसुनहरू हाल्दैछु। यो हालिसकेर म यहाँ टमाटरहरू पनि हाल्छु। यो अन्डा उसिनेको छ, आलु उसिनेको छ, यसलाई पाक्न टाइम लाग्दैन, त्यसले गर्दा म अन्डाहरू पनि हालेर पहिले मसलाहरू पकाइसक्छु। यहाँ मसलालाई एकछिन पाक्न दिन्छु म यसलाई। लसुन प्याज यो गरम मसलाहरू हालेर मलाई यसलाई भुटिरहेको छु। अब यसलाई एकछिन मसला पाक्न दिन्छु। अनिखेर म यसमा चाहिँ टमाटर हाल्छु है त। यो मेरो अन्डाको रेसिपी कस्तो हुन्छ हेर्नु ल। अन्डा ग्रेभी बनाउँदैछु। भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा छ। म भिडियो मन पराएर लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। र कस्तो लाग्छ यो भिडियो तपाईँहरूलाई र कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो सब तपाईँहरूले कमेन्टमा गर्दै नाम पठाउनु होला है। तपाईँहरू कहाँबाट हेर्दै के कस्तो लाग्यो भिडियो भनेर सुझाव दिनु होला है त। यहाँ मैले दुईवटा अन्डा पनि हालेर यसलाई धुलो बनाएँ, भुजुरी बनाएको छु। यो अन्डा हालेर यस्तो हुन्छ। अब यसमा म टमाटर हाल्दैछु र यसलाई टमाटर पनि हाल्दैछु म। मजाले हेरेर अनि हेर्नु होला। र अब म यहाँ नुन हाल्छु। अब यहाँ म नुन पनि हाल्नु गयो, टमाटर गल्छ मजाले नुन हालेर नुन हाल्छु। अब यसमा बेसार नुन मरमसला हालेर यसलाई ग्रेभी बनाएर रेडी गर्छु म। यसमा मैले रातो खोर्सानीको धुलो पनि हालेको छु। यसलाई यो कश्मिरी मिर्ची भन्दो रहेछ, यो कश्मिरी मिर्चीको धुलो हालेको छु। अब यसमा जिरा गरम मसलाहरू हालेर एकछिन यसलाई छोपिदिन्छु। अब यो टमाटर पनि मजाले पाएको, टमाटर पनि चलाइरहेको छु, पाक्दैछ। अब यसलाई म थोरै पानी हालेर ग्रेभी बनाउँछु।
टमाटर यस्तो दामी भएर ल्याट्टै भएर पाएको। यहाँ मैले अन्डालाई नै फ्राई गरेर यो रातो बनाएर तेलमा फ्राई रातो बनाएको छु। अब यो आलुलाई भुजुरी बनाउँछु। यो आलुलाई पनि अब यसरी यस्तो गरेर भुजुरी बनाइदिँदैछु। यसलाई यसो गरेपछि यो आलुको झोल पनि राम्रो हुन्छ। अब यो पनि ठिकै छ। अब यो पनि टमाटर पनि पाकिसक्यो, तेलले आफ्नो ठाउँ छोडिसक्यो। अब यो मजाले पाक्यो। अब यसलाई म थोरै तातो पानी हालिदिइरहेको छु आज ग्रेभी बनाउनुको लागि। यो तातो पानी हालेर यसको रस यति राम्रो भएको छ। हेर्नु त कति राम्रो रसहरू भएको छ। अब यसलाई म एकछिन उम्लिन दिन्छु। यो उम्लेपछि यो अन्डा र यो आलुहरू हाल्छु। यहाँ मैले अलिकति धनियाँ राखेको छु। अब यसलाई एकछिन उम्लिन दिएपछि अनिखेर यो हालेर म तपाईँहरूलाई फेरि देखाउँछु। पुरा भिडियो हेरिदिनु होला है त। अब यो रस पनि मजाले उम्ल्यो। यो रस अब मजाले उम्ल्यो। अब म यहाँ आलु हाल्दैछु। यो अन्डा र आलुको ग्रेभीको लागि मैले यो आलु हालेँ। यहाँ मैले अब आलु हालेँ। आलु पनि मजाले झोल भएको छ। अब यति राम्रो आलु भएको छ। यो रस पनि राम्रो भएको छ, बाक्लै छ, रस पनि बाक्लो छ। अब हेर्नु त, अब एकछिन यसलाई अब एकछिन उम्लिन दिन्छु। अनिखेर म यसमा फेरि अन्डा हाल्छु। अनि यहाँ मैले धनियाँको पत्ता काटेर, हरियो धनियाँको पत्ता काटेर ठिक्क पारेको छु। अब यो पनि हाल्छु अन्तिममा गएर। अब यहाँ पनि रस उम्लिँदैछ। अनि यो अन्डालाई ठ्याक्कसँगले हालिदिएपछि यो अन्डालाई नै अझै दुई फक्लेटा बनाएर हाल्दा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लागिरहेछ। यो सिधै हाल्दा पनि हुन्छ, तर दुई फक्लेटा हाल्दा चाहिँ यसभित्र नि सबै मजाले रसहरू, मसलाहरूको रसहरू छिर्छ, नुनहरू छिर्छ। त्यसले गर्दाखेरि म यसलाई दुईटालाई तिनटालाई दुई बिचमा फक्लेटा पार्छु, तिनटालाई चाहिँ सिँगै छोडिदिन्छु। यहाँ मजाले पाएको, अब झोल पनि मजाले उम्ल्यो। अब यसलाई म अन्डा हालिदिन्छु। यसलाई यहाँ म अन्डा हालिदिन्छु। अब यति गरेपछि अब एकछिन उम्लिन्छ। अनिखेर म यसलाई धनियाँ पत्ती हालेर अनि निकालिदिन्छु। नुनहरू टेस्ट गर्नु पऱ्यो, अरू त सब ठिक छ, एकदम दामी छ। ल अब मैले यहाँ धनियाँ पत्ती पनि हालेँ। अब यो रेडी, झोल रेडी भयो। अब यसलाई म निकाल्छु। अनि हेर्नु पऱ्यो कति दामी भयो, कति टेस्टी भएको छ भनेर। ल हेर्नु त कति राम्रो रस भएको छ। अब यसलाई रोटीसँग खाए पनि भयो, भातसँग खाए पनि भयो, अरू केसँग जेसँग खाए पनि तपाईँलाई कस्तो इच्छा लाग्छ त्यसरी खान सक्नुहुन्छ। दामी टेस्ट भएको छ। आलु अन्डाको ग्रेभी हो यो।